यो हो श्री स्वस्थानी कथाको पहिलो अध्यायको सार संक्षेप। यो कथाले हामीलाई ब्रह्माण्डको सुरुवाती दिनहरूमा लैजान्छ, हैन त? मतलब यो सबथोक कसरी सुरु भयो? ल, आउनुहोस् यसका तीन मुख्य कुराहरूमा डुबौं। पहिलो कुरा, ब्रह्माण्डको सृष्टि। सोच्नुस् त, सुरुमा केही पनि थिएन, शून्य। मात्र एउटा शक्ति थियो जसलाई निराकार ब्रह्म भनिन्छ, जसको कुनै रूप रङ थिएन। अनि त्यही शक्तिबाट एउटा सुनौलो अण्डा बन्यो जसलाई हिरण्यगर्भ भनिन्छ। र जब त्यो अण्डा फुट्यो, त्यसबाट निस्किए तीन लोक, स्वर्ग, पृथ्वी र पाताल। अनि ब्रह्माण्डको पहिलो आवाज ओम ध्वनि पनि त्यही बेला गुन्जियो। दोस्रो, प्रमुख देवताहरूको जन्म। अब ब्रह्माण्ड त बन्यो, तर देवताहरू कहाँबाट आए त? कथा अनुसार ब्रह्माको तपस्याले पानी बन्यो र त्यही पानीमा फुलेको कमलको फूलबाट भगवान विष्णुको जन्म भयो। तर एउटा एकदमै रोचक कुरा के छ भने ब्रह्माको निधारबाट चाहिँ शिव प्रकट हुनुभयो, त्यो पनि अर्धनारीश्वरको रूपमा, मतलब आधा पुरुष र आधा नारी। यसले के देखाउँछ भने सृष्टिको सुरुदेखि नै पुरुष र नारी शक्ति एकैसाथ थिए। अनि तेस्रो कुरा, सृष्टिको निरन्तरता। सुरुमा ब्रह्माले एक्लै सृष्टि गर्न खोज्नुभयो, तर सफल हुनुभएन। अनि के भयो त? हो, त्यही अर्धनारीश्वर शिव आफ्नो पुरुष रूप र नारी रूप, जसलाई आद्य शक्ति भनिन्छ, मा छुट्टिनुभयो। त्यसपछि मात्र सृष्टिको काम अगाडि बढ्न सक्यो। यसको मतलब सृष्टि चल्नका लागि पुरुष र नारी दुवै शक्ति चाहिन्छ भन्ने हो। छोटकरीमा भन्नुपर्दा यो पहिलो अध्यायले ब्रह्माण्ड शून्यबाट कसरी बन्यो र सृष्टि अघि बढाउन दैवी शक्तिहरूको सन्तुलन किन जरुरी छ भन्ने कुराको आधार तयार पार्छ।